सबैलाई नमस्ते। उपस्थित विद्वान साथीहरू, आज जुन हामी विषय राखेको छौँ निजामती ऐनमा पिछडा वर्गको आरक्षण विषयमा, यो अहिले धेरैको चासोको विषय अहिले बनेको छ। किनभने निजामती ऐनमा चासोको विषय बन्नुको मुख्य कारण चाहिँ के हो भने राज्यले जुन रोजगारी प्रवाह गर्छन् त्यो रोजगारीमा यो देशका वञ्चित समुदाय जुन पछाडि परेका छन् तिनीहरू आफ्नो सहभागिता खोजेका छन्। मूल रूपमा निजामतीको एउटा मुख्य चासोको विषय त्यता रहेको छ भने अर्को चाहिँ कर्मचारीहरूको आफ्नै इन्ट्रेस्ट अनुसारको त्यसमा नीतिको कुरा रहेका छन्। तर आज म जुन कुरा गर्दैछु त्यो निजामती ऐनमा वञ्चित समुदायको हक अधिकारको कुराको बारेमा र खास गरेर त्यसमा पिछडा वर्ग ओबिसीको इन्ट्रेस्टको विषयमा म कुरा गर्न तपाईहरुसँग उपस्थित भएका छु। यो निजामती ऐन 2049मै बनेको हो। त्यही निजामती ऐनलाई संशोधन गर्दै अगाडि बढिरहेको अवस्था थियो। अन्तरिम संविधान बन्दा नै यो नयाँ ऐन ल्याउने कुरा भएको थियो, तर अन्तरिम संविधान जारी हुँदा जब पूर्ण संविधान आयो 2072 सालमा, त्यो संविधानपछि नयाँ निजामती ऐनको चर्चा कुरा सुरु भएको हो। तर हामी पिछडा वर्गले 2055 सालमा नै पिछडा वर्गको एउटा संस्था गठन गरी, त्यसपछि 61 सालमा महासङ्घ गठन गरी, अनि म 66 सालमा महासङ्घको अध्यक्ष भएदेखि लगातार यो विषयमा हामी यो राज्यमा जनसङ्ख्याको आधारमा ओबिसीको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा गर्छौँ। तर हाम्रो मागलाई अहिलेसम्म संविधानले हाम्रो पहिचानलाई स्वीकार गरे तापनि हाम्रो अधिकारलाई संरक्षण गरेको छैन। त्यही विषयमा अहिले निजामती ऐनको चर्चा सुरु भएको छ। यसको लागि म चाहिँ निजामती ऐनमा पिछडा वर्गलाई समेट्नुपर्छ, राख्नुपर्छ, यो संविधानले दिएको अधिकार हो। अहिलेको वर्तमान संविधानले को धारा 42(1) अनुसार जुन क्लस्टर त्यसमा जुन समूहहरू गरेका छन् त्यसमा चाहिँ एउटा पिछडा वर्ग समूह पनि छ र त्यसलाई समावेशी दिनुपर्छ भन्ने संविधानले हक प्रदान गरेको हो। र यो संवैधानिक हकलाई सर्वोच्च अदालतले पनि व्याख्या गरिसकेको छ कि जुन संविधानको धारा 42 अनुसारको जुन समूहहरू छन् तिनीहरूलाई राज्यको समावेशीकरण नीतिमा समेट्नुपर्छ भन्ने सर्वोच्च अदालतको फैसला एउटा थारू सम्बन्धी मुद्दामा आइसकेको हो। यहाँ विज्ञहरूलाई त्यो कुरा थाहा भएकै हो। त्यही सन्दर्भमा हामी पनि पिछडा वर्गको समावेश हुनुपर्छ भनेर यसको लागि स्थानीय विकास मन्त्री वर्तमान र विगतका स्थानीय विकास के अरे सङ्घीय मामला मन्त्रीलाई हामी वर्तमान र विगतलाई पनि जानकारी गराएका छौँ, अवगत गराएका छौँ। तर उहाँहरू चाहिँ यो विषयमा निरीहता प्रकट गर्नुहुन्छ। उहाँहरूलाई यो थाहा छैन कि म के गर्न सक्छु भनेर, किनभने यो देशका जुन नीति निर्माण ऐन कानुनको जुन निर्णय हुन्छ त्यो सम्बन्धित मन्त्रीकोबाट हुँदैन। मैले बुझेअनुसार यो चाहिँ प्रधानमन्त्री तहमा र केही पार्टीका शीर्ष नेताहरूले बसेर गर्ने निर्णय हो। त्यसकारणले मन्त्रीको खासै भूमिका मैले देखिएन। कर्मचारीहरू पनि त्यही अढाएकै अनुसार काम गर्ने भएको हुनाले संविधान अनुसार हामी यो कुरालाई अगाडि बढाउनुपर्छ, लिनुपर्छ भन्ने जिम्मेवारी बोध हुँदाहुँदै पनि त्यो असमर्थता उनीहरूको सामर्थ्य नपुगेर, किनभने नेताबाट सञ्चालित मन्त्रीहरू भएको हुनाले उनीहरूले कानुन बमोजिम ऐन के अरे संविधान बमोजिम पनि काम गर्न सक्ने अवस्थामा मैले पाइनँ तिनीहरूको। त्यसैले आज म अब यो पिछडा वर्गले किन खोजेको हो आरक्षण, किन चाहिएको हो पिछडा वर्गलाई आरक्षण, सबभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यो एउटा रिजर्भेसनको कन्सेप्ट हुन्छ। त्यो कन्सेप्टलाई बुझ्नको लागि सबभन्दा पहिला हामी न्युट्रलिटीको अवस्थामा नआइकन हामी केही कुरालाई बुझ्न सक्दैनौँ। सबभन्दा पहिला हामी न्युट्रल हौँ, तटस्थ बनौँ कि हामी कुन जातका हौँ, हामी कुन समाजका हौँ, हाम्रो पारिवारिक अवस्था के छन्, हाम्रो साथीभाइको भनाइ के छ, त्यो कुरालाई अहिले बिर्सेर यो कन्सेप्टलाई हामी बुझौँ। पहिला बुझौँ कि यो कन्सेप्ट राइट हो कि रङ हो, अनि बल्ल हामी निर्णय गर्दा हुनसक्छ तपाईँ कोही रिजर्भेसनको सपोर्टमा हुन्छन्, कोही रिजर्भेसनको विरोधमा हुन्छन्, त्यो आफ्नो विचार होला। तर अहिले यो कन्सेप्टलाई बुझ्नको लागि म चाहिँ आग्रह गर्छु, हामी तटस्थ बनौँ। हामी यो कुरा नबुझौँ कि म पक्ष हो कि विपक्ष हो, म यो जात हो त्यो जात हो, म आरक्षणभित्र पर्छु कि बाहिर पर्छु, त्यो कुरालाई छोडेर हामी तटस्थको पोजिसनमा भएर यो कुरालाई बुझौँ। सबभन्दा पहिलो कुरा के छ भने आरक्षण कुनै समुदायले किन खोजेको र आरक्षण कसलाई दिनुपर्छ, त्यो कुरा मूल कुरा हो। र आरक्षण के को लागि खोजिरहेका छन् मान्छे? यो आरक्षणको खोज्नुको मूल कुरा के हो भने राज्यको जुन रिसोर्सेसहरू छन्, संसाधनहरू, त्यसमा आफ्नो हिस्सेदारी खोज्नु हो, आफ्नो भाग खोज्नु हो, त्यसमा आफूलाई पनि सहभागिता हुन गराउनु भनेको हो। त्यसै को लागि आरक्षण पाएपछि जागिरमा सहभागिता हुन पाइन्छ, शिक्षामा हाम्रो सहभागिता हुन पाइन्छन्, पोलिटिकल रिजर्भेसनमा हाम्रो सिट सुरक्षित हुन्छन्, जसलाई कोटा प्रणाली पनि भन्छन् धेरै ठाउँमा। त्यसैले यो आरक्षणको लागि रिसोर्सको बाँडफाँडको अर्थ हो रिजर्भेसन भनेर। त्यसमा चाहिँ जब कुनै खास गरेर गरिब देशमा जहाँ संसाधनको कम संसाधन छन्, कम साधन स्रोत छ, त्यहाँ रिसोर्सेसको जब बाँड बखराको कुरा आउँछ, बाँडफाँडको कुरा आउँछ, त्यहाँ अब विवाद हुनु त स्वाभाविकै हो। किनभने जसले धेरै ठाउँ ओगटेको छ, अब उसबाट कटौती गरेर अरू समुदायलाई दिन चाहियो भने त्यहाँ विवाद नहुनु कुनै अर्थै हुँदैन, विवाद हुनु स्वाभाविक नै भनिन्छ। त्यसैले यो रिजर्भेसनको पनि कुरा त्यही हो। रिजर्भेसनको लागि अहिले जुन हाम्रो देश गरिब देश पनि हो, यहाँ तपाईँको जति पनि रिजर्भेसनको लागि कुरा होइछन्, अहिले अब रिजर्भेसन दिँदाखेरि जुन अहिले प्रक्रिया राज्यले अवलम्बन गरेका छन्, 45% जुन अहिले दिइरहेका छन् निजामतीमा, त्यो पहिला 60% थियो संविधान सभाको बेला पोलिटिकल रिजर्भेसनमा, तर पछि त्यसलाई पनि घटायो, यता रिजर्भेसनमा 45% छ। त्यसको लागि अब हामी रिजर्भेसन पाउने र ओगटिरहेको ठाउँ गुम्ने बिचको विवाद हो यसले आरक्षणमाथिको विवाद, त्यो कुरा हामी बुझौँ। र अब यो कसलाई दिनुपर्छ, कसले पाउनुपर्छ भन्ने यसमा तपाईँको यो विषयमा धेरै कुराहरू गरिन्छ। तर आरक्षण माग्नुको कारण पनि एउटा हुन्छन्, किनभने हिजो हामीसँग अन्याय भएको हो, विभेद भएको हो, हामीले अवसर नपाएको हो, त्यसैले आज हामीलाई रिजर्भेसन दिएर अगाडि बढाउनु पर्छन् भने यो कुरा हो। र यो रिजर्भेसनको जुन कुरा हो, यो सोसल जस्टिस अन्तर्गतको कुरा हो। यो सोसल जस्टिस राज्यले गर्दाखेरि अनि यो कुरा आउँछ। र कुन राज्यले सोसल जस्टिसको कुरा गर्छ त्यो पनि त्यो राज्यको चरित्र र प्रकारमा डिपेन्ड हुन्छ। किनभने राज्य कुन प्रकारको हो, अब यहाँ राज्यको त विभिन्न प्रकारहरू छन्, यहाँ सोसियोलोजीका स्टुडेन्टहरू, पोलिटिकल साइन्सका स्टुडेन्टहरूलाई सबै कुरा थाहा छन्। तैपनि म यहाँ दुईवटा राज्यको प्रकारको कुरा म गर्छु। एउटा पुलिस स्टेट, जुन पुलिस स्टेटमा पुलिस मिलिट्री शासन पनि धेरैले भन्छन् या राजतन्त्र पनि भन्छन्। त्यहाँ पुलिस स्टेटमा के हुन्छ भने त्यो ल एन्ड अर्डरको लागू गराउने काम मात्रै गर्छन्। त्यसले त्यो जनताले के आवश्यकता छ, के खोजेको हो, के चाहिएको हो, त्यता विश्लेषण नगरिकन राज्यले बनाएको कानुन निर्देशनहरूलाई पालना गराउने काम पुलिस स्टेटमा हुन्छन्। तर यो जुन हामी रिजर्भेसनका कुरा गर्छौँ, समावेशीका कुरा गर्छौँ, सामाजिक न्यायका कुरा गर्छौँ, त्यो चाहिँ कल्याणकारी राज्यमा हुन्छ। त्यो कल्याणकारी राज्य भएपछि त्यसले यो कुराहरूलाई बुझ्छन् कि राज्य कल्याणको लागि के के गर्नुपर्छन्, सोसल वेलफेयर गर्नुपर्छ, व्यक्तिको स्वतन्त्रताको कुरा गर्नुपर्छ, इम्प्लोइमेन्टको ग्यारेन्टी गर्नुपर्छ लगायतका विषयहरू कल्याणकारी राज्यमा आउँछन्। त्यसैले यो हाम्रो जुन अहिलेको राज्यको प्रकार छ, प्रकृति छ, त्यो कल्याणकारी राज्यमा त प्रवेश गरेको होइन, तर उन्मुख चाहिँ भएको। किनभने समावेशीका कुराहरू गरिरहेछन्, सोसल वेलफेयरका कुराहरू गरिरहेछन्, पब्लिक इन्ट्रेस्टका कुराहरू गर्छन्, पब्लिक स्वतन्त्रताको कुराहरू गरिरहेका छन्। त्यसैले हामी त्यतातिर गइरहेका छौँ भन्ने त छ। तर के छन् भने पुलिस स्टेट पनि त्यहाँ लागू भइ नै रहन्छन् धेरै। हालाकि कल्याणकारी वेलफेयर स्टेटले तपाईँको ल एन्ड अर्डर लागू नगराउने होइन, त्यसले पनि त गराउनै पर्छ, त्यो त राज्यको नीति मेन स्ट्रिम नै हो। तर चाहिँ यस अन्तर्गत परेपछि कल्याणकारी कामहरू पनि गर्नुपर्ने भएको हुनाले त्यो हो। अब यो रिजर्भेसन दिँदाखेरि हामीलाई सोसल जस्टिस गर्दाखेरि दुईवटा प्रकार हुन्छन् फेरि, एउटा प्रोसेसमा र एउटा आइडियलको कुरा हो। राज्यले सामाजिक न्यायको प्रक्रियाको कुरा र एउटा आइडियलको कुरा हो। आइडियल त यो हो कि हामी सामाजिक न्याय गर्नुपर्छ, त्यो गर्दा राज्यले बढीभन्दा बढी व्यक्तिले बेनिफिट पाउँछन्, वञ्चित समुदाय कमजोर वर्गलाई सहानुभूति दिनुपर्छ, यो आइडियल कुरा हो, आदर्शका कुरा हुन्। तर अर्को प्रोसेस हो मेन कुरा। तपाईँ सोसल जस्टिसमा जाँदाखेरि त्यो कुन प्रोसेसबाट जाने हो तपाईँ, त्यो मुख्य कुरा हो। अहिले जुन आरक्षण दिएको छ यो राज्यमा, त्यो आरक्षण तपाईँको सोसल जस्टिस अन्तर्गत गरेका होइनन्, उनीहरूले चाहिँ समानुपातिक वितरणको कुरा गरिदियो, समानुपातिक समावेशिताको कुरा गरिदियो। त्यो समानुपातिक समावेशिता कुन बेला हुन्छ? जब सामाजिक न्याय भइहाल्छ, जब सबै समान भइहाल्छ। अहिले तपाईँलाई जुन किसिमको राज्य अहिले जुन दिएछ त्यसको लागि म एउटा सिम्पल इक्जाम्पलबाट म तपाईँहरूलाई बुझाउन चाहन्छु। एउटा परिवारमा, सामान्य परिवार, कमजोर परिवार जो धेरै छैन, उसको दुईवटा छोरा छन्। उसँग धेरै पैसा पनि छैन कि धेरै राम्रो शिक्षा दिन्छन्, राम्रो गर्न सक्छन्, तर उसँग एउटा के छन् भने बच्चाले पाल्नु पर्यो, खुवाउनु पर्यो भनेर उसले एउटा घरमा दुध आउँछन्, उसले एक एक गिलास दुध दुवै छोरालाई दिन्छन् उसकी आमाले। अब एक गिलास त्यो त समानुपातिक वितरण भयो, सबैलाई दिइरहेछ, राम्रो हो, कन्सेप्ट राम्रो हो। तर चाहिँ राम्रै चलिरहेछ, सब दुवै बच्चाले एक एक गिलास खाइरहेका छन्। तर केही दिनपछि एउटा बच्चा बिरामी पर्छ। बिरामी भएपछि उसलाई उपचार भयो, शारीरिक रूपमा कमजोर पनि भयो। अनि डाक्टरले के सल्लाह दिन्छन् कि यो यसलाई चाहिँ अलि राम्रो डाइट दिनुहोस्, राम्रो खानपिन दिनुहोस् कि उसले जल्दी छिटो चाहिँ अलि इम्प्रुभ हुन्छन् र काम गर्न अरू सबै काम पढ्न लेख्नको लागि राम्रो हुन्छन्, उसलाई इनर्जी आउँछ भनेर। अनि उसको आमासँग अब 2 गिलास दुध किन्ने मात्रै पैसा रहेछ, त्योभन्दा बढी छैन। अनि अब त्यसलाई एक्स्ट्रा डाइट दिनको लागि त एक्स्ट्रा खर्च गर्नु पर्यो, अब उसँग छैन। अब उसले के गर्छन्, अब त्यहीमा कसरी गर्ने भनेर अब यहाँ चाहिँ समानुपातिक वितरण गर्दाखेरि त दुवैलाई एक एक गिलास दिनुपर्ने हो, तर एउटा बच्चा कमजोर छ, उसलाई बढी दुधको आवश्यकता छ भने उसकी आमाले के गर्छन् भने उसलाई 1.5 गिलास दिन्छन्, उसलाई आधा गिलास दिन्छन्। किनभने उसलाई आधा गिलास कटौती गर्दा पनि उसलाई केही नहुने भयो र उसलाई 1.5 गिलास दिएपछि उसलाई अलि एक्स्ट्रा डाइट पाउने भयो। अनि त्यही गर्दाखेरि अब 2-4 महिनापछि 1-2 महिनामा चाहिँ उसलाई हेल्दी भइहाल्छन्, अब बराबर भइन्छ। त्यसपछि फेरि उसले एक एक गिलास दुवैलाई दिन थाल्छ। यो इक्जाम्पल भन्नुको अर्थ के हो भने जब दुईटा बच्चा असमान अवस्थामा थियो, एउटा बलियो थियो, एउटा चाहिँ कमजोर भइसकेको थियो भने त्यो कमजोरलाई एक्स्ट्रा डाइटको आवश्यकता पर्दाखेरि अब एक्स्ट्रा किन्ने उसँग पैसा छैन, अनि त्यसैबाट कटौती गरेर त्यसको इम्प्रुभमेन्ट पनि नरोकोस् तर यसलाई एक्स्ट्रा आओस् भनेर त्यसबाट कटौती गरेर यसलाई दिएको। त्यो चाहिँ एउटा सोसल जस्टिसको एउटा रूप हो यही तपाईँको। तर अहिलेको राज्यले के गरेछन् भने कसलाई रिजर्भेसन दिनुपर्ने कसलाई दिनु नपर्ने त्यो कुराको विचारै नगरिकन समानुपातिक वितरण प्रणाली लागू गरियो। त्यो कहाँ चाहिँ के भयो भने यो जुन वञ्चित समुदाय छन्, जुन पछाडि परेका वर्गहरू छन्, पिछडा ओबिसी, दलित, जनजाति, यिनीहरू जुन पछाडि परेका वर्ग छन् तिनीहरूले चाहिँ हिजोका जुन खस आर्य जसमाथि अहिले क्वेसन उठिरहेछन् 90% देशका सिटमा बसेका छन्। अब तिनीहरूलाई तपाईँको तिनीहरूसँग न्याय गर्दाखेरि यता अन्याय भयो। त्यो हामी अन्याय विरुद्धमा तपाईँको सोसल जस्टिस गर्ने हो भने त्यो अहिलेको जुन रिजर्भेसन प्रक्रिया छ त्यो सोसल अनजस्टिस हो। त्यो हामीले सोसल जस्टिसमा लानुपर्छ यसलाई। त्यो सोसल जस्टिसमा लानको लागि त्यसलाई हामी रोक्ने होइन, जुन माथिल्लो खसारमा अगाडि राज्य, किनभने पहिलादेखि उनीहरूले शिक्षा दीक्षा पाए, राज्यका साधन स्रोत उनीहरूले प्रयोग गरे, सम्पत्तिहरू उसँग बढी थियो। त जो मान्छेसँग सबै सुविधा हुन्छन्, आर्थिक पक्ष बलियो हुन्छन्, एजुकेसन पक्ष बलियो हुन्छन्, उसको वातावरण राम्रो हुन्छन्, त उसको छोराछोरी पनि राम्रै हुँदै जान्छन्, किनभने उनीहरूले राम्रो शिक्षा पाउँछन्। शिक्षा अध्ययन गर्ने थलो विद्यालय कलेज त्यो पनि राम्रो स्तरको पाउँछन्। उसले जुन समाजमा हुर्किन्छ बढ्छन् त्यो समाजको इन्भाइरोमेन्ट पनि अरू समाजभन्दा राम्रो हुन्छन्। अनि त्यसको त प्रक्रिया सुरु भयो, उसको परिवार दर परिवार तपाईँको राम्रो हुँदै गयो। तर जुन गरिब कमजोर छन् त्यसले तपाईँको उसले राम्रो शिक्षाको स्थल पाउँदैनन्, त्यही सामुदायिक सरकारी पाउँछन्, पाए पनि उसले फेरि रेगुलर पढ्न सक्ने उसको आर्थिक हैसियत छ कि छैन, उसले राम्रो किताब किन्न सक्ने क्षमता उसको बुवा आमाको छ कि छैन, उसको समाजको वातावरण त्यहाँ पढ्ने लेख्ने खालको हो कि लडाइँ झगडा खालको हो, विवाद खालको हो, त्यो धेरै माथि डिपेन्ड हुन्छन्। त्यस कारणले त्यो समाज त माथि आउनै सक्दैन। त्यो यसको अर्थ के भयो, तपाईँ तल्लो वर्गलाई माथि ल्याउनै नहुने, त्यसको लागि एक्स्ट्रा तपाईँ फोर्सै डेभलप नगर्ने, एक्स्ट्रा तपाईँ केही कुरा दिँदै नदिने। अब त्यो नदिएपछि त्यो मान्छे माथि कसरी आउँछ? यही समस्या यो देशमा भएको हो। त्यस कारणले म पटक पटक भन्छु, अहिलेको जुन आरक्षण पद्धति हो त्यो आरक्षण पद्धति अवैज्ञानिक हो, त्यसलाई वैज्ञानिक रूपमा गरौँ। र हाम्रो देशमा एउटा कुरा के छन् भने यहाँ त अब ज्ञान विज्ञानको कुरै हुँदैन, जसले पनि आफूलाई ठुलै विज्ञ विद्वान ठान्दो रहेछ, जो पनि आफूलाई धेरै कुराको मास्टर भन्छन्। किनभने जबसम्म तपाईँ केही कुराको रिसर्च गर्नुहुन्न, अध्ययन अनुसन्धान गर्नुहुन्न, तपाईँ त्यसको सही मतलब सही अर्थ तपाईँ निकाल्नै सक्नुहुन्न। अहिलेको जुन संविधानमाथि यति विवाद हिजो पनि भयो, अहिले पनि भइरहेका छन्, त्यसको कारण के हो? यिनीहरूले त्यो टिमै अध्ययन एउटा विज्ञको टिमै नबनाइकन, एक्सपर्टको टिमै नबनाइकन केही पोलिटिकल लिडर,
एकछिन अलिकति यो निजामती ऐनमाथि नै चाहिँ तपाईँको टिप्पणी पाउँ न योभन्दा पनि।
हजुर,
ल त्यसबाट तपाईँ
त्यस कारणले यो विवाद हुन्छन्। त्यतैमा आउँछु त्यही कुरामा। अब यो अध्ययनै अनुसन्धान नगरिकन बनाइएका संविधान र ऐन कानुनमा तपाईँ कसरी त्यो सबैको लागि हुन सक्छ भन्ने प्रश्न उठ्न सक्छ। अहिले जुन निजामती ऐनको तयारी भइरहेका छन्, म त्यही सन्दर्भ अहिले जुन निजामती ऐनका तयारी भइरहेको छ त्यो निजामती ऐनमा तपाईँको त्यहाँका जुन कर्मचारीहरू छन्, त्यही सङ्घीय मामला मन्त्रालयका, तपाईँका प्रधानमन्त्री कार्यालयका, सामाजिक महाशाखाका, प्रशासनिक महाशाखाका केही कर्मचारीहरू बसेर त्यो ऐन तयार गर्दैछ। अब हामी र त्यो कर्मचारीहरूको इन्ट्रेस्ट जहिले पनि हाम्रो स्थान कसरी सुरक्षित हुन्छन्, कर्मचारी कसरी बलियो भएर बस्छन्, त्यतिमा सीमित छन् उनीहरूको इन्ट्रेस्ट। तपाईँको यो समाजमा पछाडि परेका वर्ग, समुदाय, जात जातिलाई हामी कसरी माथि ल्याउने त्यो कुरा उनीहरूको सोचमा छैन, एउटा कुरा। अर्को कुरा, उनीहरूले एउटा कुरा के ठान्छन् कि यो जातिहरूले गर्दा जातीय आरक्षण हुन्छ, जातिहरूलाई अगाडि बढाउँदाखेरि समस्या हुन्छन्। अरे बाबा, हिजो तपाईँ त्यही जातको नाउँमा त ठुलो हुनुभएको छ, हिजो त्यही ठुलो ठुलो जातको कुलमा जन्मेर तपाईँ राम्रो शिक्षा पाउनुभयो, त्यही राम्रो कुलमा जन्मेर तपाईँको बाआमाले धन आर्जन गर्नुभयो, त्यो धन बलले तपाईँ राम्रो शिक्षा गर्नुभयो, राम्रो स्थलमा शिक्षा पाउनुभयो, आज तपाईँ ठुलो योग्यता हासिल गरेर आज त्यो ठाउँमा हुनुहुन्छ। तर जुन जातले पछाडि पर्यो त्यो जातले आज तपाईँ के हेला गर्ने, त्यो जाति समस्या हो भनेर त्यसलाई जातीय रूपमा अगाडि बढाउन तपाईँलाई लाज लाग्ने? यो कस्तो नियति हो तपाईँको? यो नियति भनेको नियति होइन, त्यसलाई तपाईँको यो भन्छ नेगेटिभ थिङ्किङ हो कि यो तपाईँहरू उनीहरूको। त्यो नेगेटिभ थिङ्किङले गर्दा पोजिटिभ ऐन बन्न सकिरहेको छैन, पोजिटिभ कानुन बन्न सकिरहेका छैन। जबसम्म उनीहरूको चरित्रमा सुधार हुँदैन तबसम्म ऐन चाहिँ यो राम्रो बन्नै सक्दैन। त्यसैले यो प्रोसेस जुन छ नि तपाईँको सोसल जस्टिसको प्रोसेस त्यो ऐनमा लागू हुँदैन तबसम्म यो पछाडि परेका वर्ग समुदायले ठाउँ पाउँदै पाउँदैन, एउटा कुरा। अनि यो ऐन बनाउँदाखेरि निजामती ऐन उनीहरूको एउटा कन्सेप्ट के छ बुझाइ भनेर यो कर्मचारीको लागि मात्रै बन्दैछ। बन्न त कर्मचारीकै लागि हो, तर यो त्यो कर्मचारीमा वर्गमा प्रवेश गर्ने जुन बाटोहरू छन् त्यो बाटो कस्ता कस्तालाई दिनुपर्छ, कसरी दिनुपर्छन्, यो दुईटा। एउटा त तपाईँको निजामती ऐनमा प्रवेशको बाटो कसरी बनाउने, निजामती ऐन बन्दाखेरि सबै वर्गलाई प्रवेश गर्ने बाटो हुन्छ। त्यसमा पनि जुन वञ्चित समुदाय छन्, पछाडि परेका वर्ग, ओबिसी, दलित, जनजाति, तिनीहरूलाई अहिले त मुस्लिम थारूको पुरा कुरा पनि उठेछन्। तर म एउटा कुरा के भन्छु भने यो आरक्षण दिँदाखेरि एउटा जाति र एउटा धर्मको नाउँमा आरक्षण दिँदाखेरि यो आरक्षण तपाईँको टोटली तपाईँको भोलि गएर आरक्षणमाथि प्रक्रियामाथि नै प्रश्न उठाउने खालको यो विधि बनाइएको हो। हिजो एउटा समूह, जनजाति आदिवासी भनेको एउटा समूह हो, जसमा तपाईँ हाम्रो त जातीय व्यवस्था भएका देश हो नि, हामी अमेरिका युरोपका कुरा गरेर त हुँदैन नि, त्यहाँ त जातीय व्यवस्था छैनन्, तर हामी कहाँ जातीय व्यवस्था छ, यसलाई हामी छोड्न सक्दैनौँ। यो हाम्रो सोसल स्ट्रक्चर हो। जतिसुकै त्यसमा विकृति छन्, कमी कमजोरी छन्, त हामी त्यसलाई बाइस्ड गरेर त्यसलाई छाडेर हिँड्न सक्ने अवस्थामा हामी त छैनौँ। हाम्रो सामाजिक बनोट, सामाजिक अवस्था जो छ त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसैले हाम्रो जुन जातीय अवस्था छ त्यो जातीय अवस्था अनुकूल जुन जात पछाडि परेको छ त्यसलाई त्यो एउटा समूह हो, जाति भनेको एउटा समूह हो। जनजातिभित्रको जुन 59वटा जाति छन् त्यो जातिभित्र समूह छन्। त्यसै ओबिसीभित्र जुन अहिले 50वटा जाति छन् त्यो पनि जातीय समूह हो। तिनीहरूको जो ओबिसीको जनसङ्ख्या अहिले तपाईँको तथ्याङ्क अनुसार 44 लाखभन्दा बढी छन् अहिलेको जुन तथ्याङ्क आएछन् 78को त्यो तथ्याङ्कमा तपाईँको। त्यसैले यो समुदायलाई कसरी समेट्ने त्यो बाटोको तपाईँको राम्रो व्यवस्थापन नगरिँदा यो निजामती जसरी आज संविधान विवादमा छन्, अहिलेका धेरै कानुनहरू विवादमा छन्, भोलि यो ऐन पनि विवादमा आउँछ, संविधान जलाइन्छ, त्यसै भोलि यो ऐनलाई पनि जलाउने समस्या आउँछ। त्यसैले म नीति निर्माण तहमा, निर्णायक तहमा बसेका व्यक्तिहरूसँग मेरो आग्रह छ, तपाईँको निजामती ऐन नजलोस् र यो निजामती ऐन विरुद्ध जनता सडकमा आउनु नपरोस् भन्ने तपाईँ अहिलेदेखि नै विभिन्न सरोकारवाला पक्ष, विभिन्न समूहहरूसँग छलफल गरेर ऐन बनाउनुहोस्। तपाईँ चारजना कोठामा बसेका इन्ट्रेस्ट भएका व्यक्तिहरू मात्रै बसेर बनाउने निजामती ऐनले तपाईँको ऐनलाई समस्या समाधान गर्न सक्दैन। अहिले जुन निजामती ऐनले व्यवस्था गरेको छन् आरक्षण प्रक्रियाको, त्यो आरक्षणको दुईटा प्रकार हुन्छ, दुई किसिमको आरक्षण, एउटा हरिजेन्टल, एउटा भर्टिकल। हरिजेन्टल रिजर्भेसनमा चाहिँ यिनीहरूले अहिले जुन लागू गरेका छन्, हरिजेन्टलमा के हुन्छ भने तपाईँ जति हो त्यतिमा फिक्स हुनुपर्छ, तर भर्टिकलमा त्योभन्दा माथि, हरिजेन्टल यसरी चल्छ, आरक्षण त पाउनुभयो तर यो लेभलभन्दा माथि उठ्नुहुन्न। भर्टिकल रिजर्भेसन गर्दाखेरि के त्योभन्दा माथि पनि जान्छ। जस्तो के हो भने अहिले कुनै निकायमा 100वटा सिट निकालेको छन्, त्यसमा 45% रिजर्भेसन दिनु हो भने 45वटा सिट भयो रिजर्भेसन, त्यो 45%लाई 100% मानेर महिला, दलित, जनजाति, मधेसी लगायतमा जुन बाँट बखरा भइरहेको छ, त्यो बाँट बखरा हुँदाखेरि जस्तो महिलाको लागि 22% छ भने त्यो अब 22वटा सिट मात्रै महिला भए हुन्छ। खुलामा जुन 55वटा सिट छ त्यो महिला 22वटा भए पुग्छ। के हुन्छ भने त्यो खुलामा 25वटा महिला आइदियो भने 22वटामा 10वटा आइदियो खुलामा, अब तपाईँको रिजर्भेसनमा उसले 12वटा मात्रै पाउँछ, त्यसलाई होरिजेन्टल भन्छ। तर भर्टिकलमा के हो भने 22वटा महिला सिटको लागि कोटा निर्धारण गरिदियो, तर भोलि गएर अब खुलामा पनि 5वटा महिला आइदियो भने त्यो थप हुन्छ उसको लागि, त्यो चाहिँ भर्टिकल हो। त्यो व्यवस्था यहाँ आउनुपर्छ, त्यो चाहिँ गरेको छैन। अहिले लोकसेवा आयोगले के गर्दो रहेछ भने पहिला रिजर्भेसनको सिट निकालिदिन्छन्। तपाईँ एकजना व्यक्ति महिलाले खुलामा र महिला कोटा दुइटैमा भर्यो भने पहिला तपाईँको त्यो जुन रिजर्भ सिट छन् महिलाको, त्यसको रिजल्ट निकालेपछि तपाईँ त्यसमा पास भएपछि अब खुलाको सिट त्यतिकै कटियो तपाईँको। तर त्यो त्यसैले होरिजेन्टलमा लगिरह पद्धतिमा लान्छन्, तर यसलाई भर्टिकल बनाउँदाखेरि त्यो सहभागिता बढ्थ्यो।
त्यो कुराहरूलाई तपाईँको धेरैले तपाईँको यो बुझ्नै सकेको छैन। जुन यो अफर्मेटिभ एक्सनको कुरा अहिले धेरै युरोपियन कन्ट्रीहरूमा ठुला राम्रो विद्वानहरूको बिच चर्चाको त्यो सकारात्मक विभेद हुन्छ। जस्तो कसैलाई तपाईँको जस्तो इक्जाम्पल दिएको थिएँ मैले, त्यो एउटा बच्चालाई आधा गिलास दुध दिँदाखेरि अरूलाई डेढ गिलास दिँदाखेरि त उसलाई त विभेद त भयो नि, आधा मात्रै दियो उसलाई डेढ दिएपछि त त्यसलाई अफर्मेटिभ एक्सन भन्छन् कि त्यो सकारात्मक विभेद त हो, तर सकारात्मक कामको लागि के, नकारात्मकको लागि होइन। त्यो कुरा नीति निर्माण तहले अहिले रिजर्भेसन प्रक्रिया बनाउँदाखेरि त्यो कुराले बुझ्नुपर्छ। त्यो निजामती ऐन बनाउँदाखेरि यो कुराले नबुझ्दाखेरि अहिले जुन शिक्षा ऐनको विरुद्धमा जुन अवस्था आएको छ त्यो अवस्था भोलि निजामती ऐनको विरुद्धमा पनि आउन सक्ने अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि हामी यो निजामती ऐनको बारेमा हामीलाई कसरी यिनीहरूलाई समावेश गर्ने ओबिसीलाई भनेर, अब यसको ओबिसीको लागि काम गर्नको लागि अब छुट्टै एउटा विकास समिति थियो अहिले सङ्घीय मामला मन्त्रालयमा, त्यसको लागि त्यो विकास समिति पनि अनफङ्सनल छ अहिले, त्यो नामको मात्रै हो कामको छैन। तर राष्ट्रिय समावेशी आयोग छ, त्यो राष्ट्रिय समावेशी आयोगले अहिले तपाईँको कसरी समावेशीकरण गराउने राज्यमा भनेर एउटा उसले नोट पनि दिएको छ। त्यो के छ भने त्यो 42(1) को धारा बमोजिम सबैलाई गर्नुहोस् भनेर राष्ट्रिय समावेशी आयोगको फैसला हो, फैसला होइन त्यो सिफारिस, र त्यसै त्यही सिफारिस त्यस्तै तपाईँको सर्वोच्च अदालतको पनि फैसला हो। संविधानको धारा 42(1) अनुसार सबै समूहलाई तपाईँ राज्यको सेवा सुविधा प्रदान गर्नुहोस् भनेर प्रष्टै भनेको हो। सर्वोच्च अदालतले त त्यो थारू सम्बन्धी फैसलामा तपाईँको प्रष्टै भनेको छ, नेपालको संविधानले शिक्षा तथा रोजगारीको लागि सामाजिक, सांस्कृतिक र आर्थिक दृष्टिले पिछडिएका वर्ग भनी पहिचान गरिएका वर्गको लागि समेत शिक्षा रोजगारीमा कानुनद्वारा विशेष व्यवस्था गरिनुपर्ने भनी उल्लेख गरेको छ भने सो बारेमा कानुन बन्दा ती सबै वर्ग र समूहलाई समेट्नुपर्छ। आरक्षण कानुनद्वारा गरिने व्यवस्था हुँदा वर्तमान संविधानको व्यवस्थाको रोहमा सम्बन्धित कानुनको तत्काल पुनरावलोकन गरिनु आवश्यक हुन्छ। यो शान्तिको फैसलामा यो कुरा सर्वोच्च अदालतले भनेको छ। त्यसैले अब सर्वोच्च अदालतले पनि त्यही कुराले भनिदिएको छ, समावेशी आयोगले पनि त्यही कुरा भनिदिएको छ। तर निजामती ऐन बनाउनेहरूले अहिले जुन संविधानले बनाएको कायम गरेका क्लस्टर छन्, त्यो क्लस्टर संविधानले त्यो अब संसदमा जानको लागि, अब संसदमा जानको लागि अब ओबिसीलाई छोडियो त्यो बेला भएन। अहिले खास गरेर धेरै कुरा एउटा म पनि क्लियर गर्न चाहन्छु, पिछडा वर्ग मधेसी समुदायमा छँदैछन् भने किन ओबिसीलाई चाहियो भनेर अब प्रश्न के हुन्छ भने यो मधेसी समुदायको लागि आरक्षण दिँदाखेरि तपाईँलाई ओबिसीले कति लाभ पाउँछन्, कसरी पाउँछन् भनेर यो कुरा तपाईँको चासोको विषय हो। म एउटा कुरा के भन्न चाहन्छु, यो देशमा मधेसी र पहाडीको नाउँमा, मधेसीको नाउँमा त आरक्षण छन् तर पहाडीको समुदायको नाउँमा त आरक्षण छैन। राज्यले 2054 सालमा पहिलोचोटि सेवा सुविधा दिँदाखेरि दलित र आदिवासी जनजातिको नाउँमा सुविधा र महिलाको नाउँमा छुट्याइयो, तर चाहिँ पछि गएर यिनीहरूले मधेसीको नाउँमा आरक्षणको सुविधा लियो। म त्यही बेला भने कि यो मधेसीको भित्र पनि दलित छन्, जनजाति छन्, आदिवासी छन्, मुस्लिम छन्, ओबिसी छन्, यो सबै समुदाय हुँदाहुँदै यो मधेसीको नाउँमा आरक्षण किन? के दलितमा मधेसी छैन? दलित भनेको जातमा मधेसी छैन, या त भन्नु पर्यो त्यो मधेसी होइन दलित हो। जनजातिमा पनि त्यही हो, भन्नु पर्यो जनजाति हो मधेसी होइन। आज अवस्था ठ्याक्कै त्यही आइसकेको छ कि अब मधेसीको नाउँमा जो हिजो राणाकालमा, हिजो पञ्चायतकालमा, त्यसपछि प्रजातन्त्रकालमा र अहिले गणतन्त्र आएछ, जो मान्छे राणाकालदेखि सेवा सुविधा लिँदै आएको थियो जुन वर्गले, आज मधेसीको नाउँमा त्यही वर्गले फेरि सेवा सुविधा लिँदैछन् भने त्यो मधेसी आरक्षणभित्र जुन कमजोर वर्ग मधेसका छन् त्यो किन बस्न खोज्छ? आज मधेसी राजनीतिक फोरममा सोध्नुभयो भने उनीहरू भन्छन् कि अब मधेसी होइन भन्छन्। किन भन्दैनन्? मधेसीको नाउँमा भागभन्डा हुनु गरे सबै हिस्सा तपाईँ खाने अनि कमजोर वर्गलाई तपाईँ त मधेसी हो भनेर हाम्रो भोट ब्याङ्क बन भन्ने, त्यो राज्यद्वारा जुन सेवा सुविधा प्राप्त हुन्छन्, त्यो सेवा सुविधाको लाभ त पहिलोचोटि त्यही कमजोर वर्गले पाउनुपर्ने हो। अनि पो सामाजिक न्याय हुन्छ, अनि पो समानताको शासन कायम हुन्छ। हामी समानताको शासनको कुरा नगर्ने अनि समानुपातिक वितरणको कुरा गर्ने, त्यो how it possible? तपाईँ समानता कायम गर्नको लागि सामाजिक न्याय नगरिकन तपाईँ समानताको शासन निर्माणै गर्न सक्नुहुन्न। अनि समानुपातिक वितरण ठिकै छ, 5वटा पेपर छ, एक एकवटा ल्याउन, तर त्यो कसरी त्यो वितरण गर्नुपर्छ त्यो त सामाजिक न्यायको सिद्धान्तले गर्नुपर्छ, समानताको शासन कायम गर्नको लागि गर्नुपर्छ। त्यो यदि गर्नु भएन भने तपाईँ गर्नै सक्नुहुन्न। पिछडा वर्गमा अहिले तपाईँको अहिलेसम्म हामी राष्ट्रिय समावेशी आयोगसँग मिलेर हामीहरूले बनाएको एउटा लिस्ट छ, जारी छ। त्यसमा पिछडा वर्गभित्र कुशवाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कमार, कलवार, तेली, नुनिया, बनिया, बरै, बढै, भेरिहर, माली, मल्लाह, गोडी, गोडिया, यादव, राजभर, राजधोब, रौनियार, लोहार, लोध, सुरी, सोनार, हजाम, हलुवाई, अमात, टेबरत, बिन्न, जोगिया, कलाल, पटनबार, बोट, कथबनिया, कमकर, कसोधन, चनौ, लहेरा, लहेरी, ठठेरी, कसेरा, पटवा, बन्जारा, बेलदार, नट, नटबा, भुजुवा, भुजी, चौहान, मगन्ता, मङ्गता, महौत, खैरा, गुज्जर, कलाबाज, अरख, राजी आदि जात जातिहरू रहेका छन्। यी जात जातिहरूको सेलेक्सनको प्रक्रियामा हामी परिभाषा गरेछौँ दलित र आदिवासी जनजातिमा नपरेका र सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपमा पछाडि परेका जात जातिहरूलाई पिछडा वर्ग ओबिसी भनिएको छ। यो जातहरू हामीलाई यो ओबिसी या जति पनि हामी आरक्षणको लागि निजामती ऐन लगायत जुन राज्यका निकायहरूमा कुरा गर्छौँ त्यो त्यसको तीनवटा प्रमुख आधार हुन्छ। एउटा आर्थिक रूपमा पछाडि परेका, त्यो एउटा आर्थिक लिनुपर्छ कि त्यो कुन अवस्थासम्मको आर्थिक रूपमा पछाडि परेकालाई हामी रिजर्भेसनभित्र राख्ने। अर्को सामाजिकभित्र, जस्तो समाजमा जातपातको नाउँमा विभेद हुनु, समाजमा अर्थको रूपमा विभेद हुनु, धर्मको नाउँमा विभेद हुनु, तपाईँको उच्च र निचको नाउँमा विभेद हुनु, त्यसलाई सामाजिक विभेद भन्छन्। त्यो सामाजिक विभेदमा परेका वर्ग। अर्को शैक्षिक रूपमा जसको कमजोर छन् अवस्था,
5 मिनटमा।
त्यो शैक्षिक रूपमा जुन कमजोर छन् ती वर्गलाई, र राजनीतिक रूपमा जुन माथि नआएका वर्गलाई हामीले चाहिँ त्यो कुरालाई आधार बनाएर हामी आरक्षणको निर्धारण गरियो भने यो आरक्षण वैज्ञानिक हुन्छ। आरक्षण दिनु भनेको राज्यको मूल धारमा तिनीहरूलाई ल्याउनु, पछाडि परेका वर्गलाई, वञ्चित समुदायलाई मेन स्ट्रिम, राज्य स्टेटको मेन स्ट्रिममा ल्याउने काम हो। तर यहाँ चाहिँ के हो भने जुन व्यक्तिहरू मेन स्ट्रिममा बसेको छन् उनीहरू तल्लो वर्गको लागि कुनै चासो नै नगर्ने, तिनीहरूलाई माथि कसरी ल्याउने भनेर एउटा कुनै ठोस मेकानिजम नै नबनाउने, आफ्नो स्वार्थपूर्ति कसरी हुन्छ, म बसिरहेको ठाउँ कसरी सुरक्षित रहन्छ र त्यो मेरो लागि मात्रै होइन, मेरो आउने सन्तति, छोरा नाति पनातिको लागि पनि यो ठाउँ कसरी सुरक्षित हुन्छ भने त्यो अनुसारको यो देशमा संविधान बनाइन्छ, त्यो अनुसारको यो देशमा ऐन बनाइन्छ। त्यस कारणले गर्दा आज तपाईँको आरक्षणमाथि प्रश्न उठिरहेको छ। तपाईँले राज्य निर्माण गर्ने हो भने त्यो वेलफेयर स्टेट हुनुपर्छ। वेलफेयर स्टेट बनाउनको लागि कमजोर वर्ग, वञ्चित समाजलाई सेवा सुविधा, अतिरिक्त सेवा सुविधा प्रदान गर्नै पर्छ। यदि त्यो गर्न सक्नुहुन्न भने तपाईँ वेलफेयर स्टेटमा जान सक्नुहुन्न। एउटा मूल कारण त्यो हो। अर्को कुरा म सानो रूपमा भन्न सक्दछु तपाईँले कि यो विभेदका जुन रूप छन् र कारणहरू छन् त्यसलाई पहिचान गरेर तपाईँ त्यो विभेदमा परेका समुदायहरू कुन कुन हुन् पहिचान गर्नु पर्यो र विभेदमा परेका समुदाय र समूहलाई माथि उठाउने काम राज्यले गर्नु पर्यो। त्यसको एउटा प्रक्रिया आरक्षण। त्यो विभेदका कारण र प्रकृतिहरू, जस्तो कसैसँग जातिको आधारमा विभेद भएको छ, कसैसँग रङको आधारमा विभेद भएको छ, कसैलाई समुदायको आधारमा विभेद गरिएको छ, कसैलाई धर्मको आधारमा विभेद गरिएको छ भने यो तपाईँ रूप पहिचान गरेर र सामाजिक, आर्थिक र राजनीतिक अवस्थाको यकिन गरेर अनि आरक्षण दिने व्यवस्था गर्नुहोस्। अनि बल्ल तपाईँको वञ्चित समुदाय र जुन तल परेका जात जाति वर्ग समुदाय छन् उनीहरू माथि जान्छन्।
अब सिद्ध्याउनुपर्छ होला, अनि त्यस पछाडि
हजुर। अनि एउटा लास्टमा म एउटा कुरा भनेर, यो जुन अहिले नयाँ निजामती ऐन बन्दैछ त्यो निजामती ऐन बनाउनु भन्दा पहिला, मतलब त्यो टेबल गर्नुभन्दा पहिला जुन जुन पक्षहरू छन् यसका सरोकारवाला पक्ष, संविधानका धारा 42 को 1 अनुसारको जुन जुन समूह छन् त्यो सबै समूहसँग निजामती ऐन बनाउने या त राज्यले एउटा कमिटी गठन गरोस् निजामती ऐनको लागि। यो कर्मचारीको भरमा बनाइएको निजामती ऐन तपाईँको उपयुक्त हुँदैन। त्यो कमिटीले सबै सरोकारवालासँग सुझाव लिएर छलफल गरेर अनि बल्ल निजामती ऐनको प्रक्रिया थालेपछि अनि त्यो निजामती ऐन ठोस रूपमा अगाडि आउँछ र यो निजामती ऐन अरू ऐनको लागि पनि समावेशिता ऐनको लागि उदाहरणीय बन्न सक्छ भन्ने एउटा मेरो राज्यका सञ्चालकहरूसँग अनुरोध रहेको छ। धन्यवाद।